कैलाश सिरोहियासँग जोडिएको डार्क फाइल अरू न्यायाधीशहरूसँग जोडिन पुग्यो, जबकि न्यायाधीश अलरेडी घुसिया छन् भने त शम्भु थापाजीको विगतको भनाइबाट सर्वोच्च अदालत के भन्छ, हाम्रो मानहानि भएको छ।
त्यो त छँदैछ। मानहानि भयो,
त्यो दिन शम्भु थापा जस्तैले तिम्रो ढुटी खोल्दाखेरि त्यो दिन मानहानि भएन? शम्भु थापाजीलाई मानहानिको मुद्दा नलाग्ने युवराज कँडेललाई किन लाग्ने? युवराज कँडेलहरूलाई त जबरजस्ती हराउने काम गरिँदैछ, हराउँदै काम गरिन्छ, के को हारिन्छ?
हराउने काम गरिँदैछ। यहाँका गृहमन्त्री रवि लामिछाने र मलेसियाका विदेश मन्त्रीसँग फोन वार्ता भएको र यहाँका आइजिपी र उहाँका प्रहरी प्रमुख, मलेसियाका प्रहरी प्रमुख बिच पनि फोन वार्ता भएको।
हजुर,
अब जीवीलाई छिट्टै नेपाल ल्याउने भन्ने किसिमको सङ्केत।
अब भोलिदेखि त तपाईँको नोटको नक्साको बारेमा विवाद हुन्छ, त्यसपछि अझै नाङ्गो नाच देख्नुहुन्छ पार्लियामेन्टमा भोलिदेखि बहस। एस जयशङ्करले खुलेरै भन्नुभएको छ प्रेस मिटमा, तिम्रा नोकर कसका रहेछन् भन्ने कुरा त आज बुझ न।
एकदम
यो मैले इन्डियन अग्रजहरूलाई भन्नु,
केपी ओलीले काउन्टर एट्याक हानिरहेका छन् बालेन शाहलाई कि सुकुम्बासीलाई छुने कोसिसै नगर, तिमी आफ्नो एउटा रचनात्मक काम गर, त्यता गएर अल्झिने काम नगर भनेर बालेन
आज सुट्टा नेपाली भएर सुट्नु होला, भोलि कुन देशको नागरिक हुनु होला थाहा नहुने होला, भविष्यमा अन्धकार आउँदैछ। यहाँ त एउटा हिटलर जन्मिनु आवश्यक छ, समयको माग हुन्छ। हेर्नुहोस्, हिटलर जन्मिन्छ, नजन्मिने होइनन्, हेरिराख्नु होला, जन्माइदिन्छ यो मातृभूमिले, यो देशले। सन्दीप लामिछानेको त हेर्नुहोस् बिचरा, यसलाई बदनाम गराउने, विश्वभरि बदनाम गराउने नेट हो यो। सरकार राज्यबाट नै यो ग्रान्ड डिजाइन सेट भएको कुरा हो।
राज्यलाई चिनाउने व्यक्ति हो ऊ, तर किन राज्यले यसो गर्छ?
यो नेपालको होइन भने एउटा केटीको केस होइन। हामी यति कमजोर नबुझौँ। सन्दीप गर्ने बेला हिही र हुहु गरेर सिरक ओढेर हिही हु गरेर गर्ने, अनि मन परेन बलात्कार भनिदिने।
के को केस हो?
अब फेरि अफेन्सिभ वर्ड बोल्यो नभन्नुहोस्।
अफिसमा त नबोलौँ न।
त अफेन्सिभ वर्डका सबै पात्र हुन् यहाँको राजनीतिज्ञ।
लवणजी, स्वागत छ राता टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
अब सिधा कुरा डटको मार्फत सुरु हुन थालेको the dark file, जसमा युवराज कँडेल, नवीन ढुङ्गाना लगायतका पत्रकारहरू आज पनि सर्वोच्च अदालतमा बयानमा हुनुहुन्छ र जारी छ बयान, जसको कुराले सर्वत्र आलोचनाका कुरा, यसका टिक्का टिप्पणी कुरा आइरहेछ। जुन 400वटा जति फाइल जसमा न्यायाधीश, वकिल, सारा कान्तिपुर, अन्नपूर्ण लगायतका विभिन्न ठुल्ठुला व्यक्ति, व्यापारीहरूसँगको साँठगाँठ र मिलीमत्तका कुरा र सेटिङलाई चाहिँ अडियो र भिडियो रेकर्डका कुराहरू आएर प्रेस काउन्सिल लगायतका सारा सर्वोच्च पुरै भिडियोहरू हटाउन लागेको कुरा सर्वविदितै छ। अब यो सर्वोच्च अदालतको पहिलो ऐतिहासिक निर्णय गरेको कुरा र प्रेस जगतलाई गरेको अङ्कुश भन्ने कुराले गर्दा विभिन्न कुराहरू टिका टिप्पणी आयो। हजुरले बुझेअनुसार यो भित्री रहस्य के हो खासमा र यो यति चासो सर्वोच्चले किन गरिरहेछ?
धन्यवाद। पहिला सुरु त तपाईँ हामीले बुझ्नु पर्यो, यो शासन पद्धति र यहाँको धेरै सिस्टम प्रणालीहरू बाहिरै दयानुरूप हुँदो रहेछन् भन्ने कुरा तपाईँ हामी डार्क फाइलबाट पनि थाहा भयो, अझै छ्याङ्ग भयो भनौँ न। विगत गाईकै कुरा आउँथे, जस्तै म तपाईँले एउटा दुईवटा कुरा भन्छु। यो कुरा कैलाश सिरोहियासँग जोडिएको डार्क फाइल अरू सांसद के अरे तपाईँको न्यायाधीशहरूसँग जोडिन पुग्यो, जबकि न्यायाधीश अलरेडी घुसिया छन् भने त शम्भु थापाजीको विगतको भनाइबाट छँदैछ नि, एकदमै उहाँले भन्नुभएको छ त के उहाँ कस्तो डिप्लोमेटिक थ्रेट दिनुभयो त्यो बेला, के गर्छौँ, सेटिङमै गर्छौँ, बकाइदा खान्छौँ र खुवाउँछौँ भन्ने उहाँले भन्नुभयो।
त्यो त छँदैछ, प्रश्न छ त, र खुवाउँछौँ।
अब अहिले सर्वोच्च अदालतदेखि र सूचना विभागदेखि लिएर प्रेस काउन्सिललाई त एउटा के हो भने सम्बन्धित निकाय हो र त्यो डार्क फाइलको टेप अडियो के हो त छानबिन गर्दैछौँ या गरौँला या सम्बन्धित ठाउँसम्म उसको पनि दुई पक्षलाई हेर्नुपर्ने विभाग हो। मुद्दा गइसकेपछि सर्वोच्च, तर एकैचोटि सर्वोच्च किन गयो, यहाँ पनि रहस्यमय छ नि। र डार्क फाइलमा के भनिएको छ त, त्यही अरबौँ खरबौँ रुपियाँको त चहलखेलको कुरा गरिएको छ र सही पनि हो। आज अरबौँ खरबौँ लुट्ने यिनै हुन्, यिनैले गर्दा आज नेपाल खाली हुँदैछ, नेपालमा भविष्य छैन, नेपालीहरू आफ्नो जीवनको आफ्नो भविष्य भोलि कता जाला भनेर यति समेत डरलाग्दो विषय छ। आज नेपाली भएर सुट्टै छन्, भोलि कुनै देशको नागरिक भएर उठ्नु पर्ला कि भन्ने समेतको तपाईँको यति निस्सरहको पनि काम गरेका छन् यिनले एमसी अन्तर्गत। अब डार्क फाइलमा के चाहिँ कुरा गरेको छ, कैलाश सिरोहीले जे गल्ती गर्नुभएको छ त्यही भनिएको छ। सजिलो छ नि, एउटै नागरिकता त दुईटा नागरिकता हुँदैन। धनुषमा माओवादीले एटेकै गरेको छैन सिडिओ कार्यालय, उनी यदि प्रतिलिपि झिकेका हुन् 2057 सालमा भने कहाँ चाहिँ उनको ढड्डा हराएको छ? दुई तिनवटा कारण छ।
सर्वोच्च अदालत किन तात्यो, यति धेरै चासो किन गर्छ? यो एउटा
ताट्नु परेको नि, उसकै डाना माना खाएर धेरैजना उ गरेका छन्। नेपाल सरकार त्यसैको डाना माना खाछ। प्रत्येक सट्टाले गुणगान इन्डियासम्म फाइल पुर्याएको छ कान्तिपुरले।
दाना उसैको सहयोगबाट बनेका कुनै ठाउँमा पक्कै पनि छोरा ल पढ्दैछ तपाईँलाई काम लाग्छ हजुर भनेर उनका गार्जेनले भिख मागेर तपाईँको एलएलएम गराएको छ कि बिएल गराएको छ कि, उही हाम्रोका वादी जातले छोरी जन्म्यो भने तपाईँको हुन्थे, खुसी हुन्थे अनि भन्थे राजा छोरी फुल हो, फुल्यो भने हजुरकै भनेर 2-3 हजार रुपियाँ ल्याएर जिसम बनाउँथे, रमाइलो गर्थे।
अथवा कुनै फर्म।
त्यसै नै यहाँको स्थिति न छ। हेर्नुहोस्, त्यो नगरे तापनि अहिलेको गरे होला, यी के अरे यी न्यायाधीशहरू नगरे तापनि एबिसी योभन्दा अगाडिको कुनै न्यायाधीश गरे होला, भन्यो होला, आदेश दियो होला कि किन उठाउँछ कुरा भनेर।
तर सर्वोच्च अदालत भनेको त हामी सबैको न्यायको मूर्ति हो नि त, एउटा उच्च संस्था न्याय पाउने स्थानै त्यहाँ हो नि, त्यहाँबाट जाने ठाउँ छैन जनताको।
नै हो त, यसमा त दुई मत छैन होइन निरौलाजी, यसमा त दुई मत छैन। यो देशका धेरै सिस्टम फेलर भए पनि सर्वोच्च तपाईँको यहाँको कानुन, यहाँको संविधान, मुलुक ऐनलाई व्याख्याकार गर्न सक्ने सबै अधिकार उसँग रहन्छ। यो देश असफल भयो भने सफल छ कि छैन, असफल छ कि छैन भन्ने कुरा अन्तिममा सेनालाई आदेशदेखि लिएर सबै गर्ने उसैको हातमा रहन्छ नि। तर यहाँ त के देखियो भने न्यायाधीश छन्, गरिमामय विषयमा छन्, गरिमामय कुर्सीमा छन्, नेपाली जनताले जिउँदो भगवान भनेर पुजिरहेछ, तर तिनै तपाईँको यस्ता दानव छन् जोसँग त्यो पनि हैसियत छैन। जुन कुर्सीमा बस्न लायक थिए त्यो कुर्सीमा बस्न लायक हैसियतै छैन त तिनीहरूको। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालत एउटा डार्क फाइलको केसमा सामान्यतया खोजमूलक पत्रकारिता र पत्रकारिताको घाँटी आँकेको भन्ने महसुस गर्नुपर्छ कि पर्दैन प्रेस काउन्सिलले? मलाई लाग्छ गर्नुपर्छ। अनि सूचना विभागले नेपाली सोभरेन्सी, नेपाली डिग्निटीमाथि धावा बोल्यो भनेर तपाईँको भन्दै नेपाली जनतालाई आश्वस्त गराउनुपर्छ कि पर्दैन? गराउँदैन। खुलेआम मुखदर्शक हुन्छ। तपाईँ हामीले उसको विपक्ष र चित्त नबुझेको कुरा भन्दाखेरि तपाईँ हामीलाई चाहिँ एक्टिभ हुन्छ र तुरुन्तै मुद्दा लाग्छ। आज देशलाई दिनदाहे लुट्ने, गलत समाचार लेख्ने, नेपाली जनता र देशका लागि गलत क्रियाकलाप गर्ने तिनीमाथि गृहमन्त्री, अब प्रधानमन्त्री त के निरीह नै छ होइन। अब अलिक दिनमा देख्नुहुन्छ यो प्रधानमन्त्री कति निरीह छ, आज एकदम निरीह छन्।
प्रचण्ड निरीह छन्, यस्ता शक्तिशाली शक्तिशाली व्यक्ति हुन्, योजना युद्ध गरेर आएका प्रचण्ड कसरी निरीह हुन्छ?
भर्खर यहाँ सुन्नुहोस् न, भर्खर 35 मिनट भयो, बिहान बैठक थियो दिल्लीमा, हेर्नुहोस् विधानसभाको बैठक थियो। नेपालले 100 रुपियाँ नोटमा चुच्चे नक्सा जारी गरेको विषयमा विरोध गरेछ भारतले।
हो, आज विरोध गरेको छ भारतीय विदेश मन्त्री।
भर्खर प्रसारण गरेका धेरै मिडिया 35 मिनट भयो। अब प्रचण्डजी कतिको निरीह छन् छैनन् त अब भोलिदेखि देखिने चाहिँ 24 घन्टाभित्र देखिने होला
होइन, यो 100 रुपियाँको नोट चाहिँ प्रचण्डले आफ्नो सरकारलाई अलि लामो टिकाउन अथवा कमजोर पार्ने यस्तो भएको कुरा भन्ने कुरा मान्छेमा बाहिर बहस भइरहेछ कि।
होइन। आफ्नो आयु टिकाउन एउटा कुरा तपाईँको प्रश्न 100% जायज छ। अर्को चाहिँ केपी ओलीको अन्डरमा बसेर सरकार बनेको छ नि। ठेउके माओवादीहरू जति उफ्रिन् न, नेकपा फुटाउँदैमा बाहिर हुँदैमा के ठुला कुरा गरे, उनका माउ त गएर त्यही सेलेन्डर गर्यो नि, बालकोटै सेलेन्डर गर्यो नि। अनि उनको मातहतमा सरकार बनेछ, कार्यकारी ऊ रहेछन्। अहिले त एउटा नामको मात्रै कुर्सी मात्रै हो प्रचण्डको, फोटो पो प्रचण्ड छ, बसे पो त्यो कुर्सीमा प्रचण्ड छन्। सबै कुरा त केपी ओलीबाट भइरहेछ नि। त यो 24 घन्टाभित्र अब यहाँको गृहमन्त्री, यहाँको प्रधानमन्त्री, यहाँको 601 जना भेडा गोठालाहरू सही छन् कि छैनन् भन्ने कुरा त अब देखिन्छ। नेपाली सोभरेन्टी र नेपाली डिग्निटीको बरखिलाफमा भोट लिएको हुन् कि के हुन् भने त अब देखिन्छ। त्यस कारणले गर्दाखेरि डार्क फाइल त मलाई लाग्छ सामान्य हो, यो सामान्य हो।
सामान्य हो यो। किन अब यो सुरेन्द्र शमशेरदेखि सारासम्म कुरा आयो र आत्तियो क्या, सर्वोच्च अदालत समेत आत्तियो, हार्ने स्थिति आइसक्यो यहाँ युवराज कँडेलहरूले मुद्दा त
यहाँ सुन्नु न, नै युवराज कँडेलहरूलाई त जबरजस्ती हराउने काम गरिँदैछ, हराउँदै काम गरिन्छ।
हराउने काम गरिँदैछ।
के को हारिन्थ्यो?
अनि
तपाईँ नि यो मुद्दाको तपाईँको सकेसम्म साँच्चै नै न्यायाधीश भइदिए भए तपाईँको भले न्यायाधीशको पेसा धरापमा परोस्, उहाँहरूले सोभरेन्सी र डिग्निटीको लागि, नेपाली डिग्निटी र सोभरेन्सीको लागि तपाईँले या त राजीनामा दिनुपर्थ्यो या त निर्णयको लागि स्ट्यान्ड हुनुपर्छ।
तर न्यायाधीशहरू किन यसो गर्दछन्?
सब निरीह छन्, सब खाछन्, घिचे छन्,
सबैले खान्छन्,
सबैले खान्छन्। आज सर्वोच्च अदालत के भन्छ? हाम्रो मानहानि भएको छ।
मानहानि भयो।
त्यो दिन शम्भु थापा जस्ताले तिम्रो ढुटी खोल्दाखेरि त्यो दिन मानहानि भएन? र तिमीले नेपाली जनता र कानुनको नेताले त बलात्कार गर्यो, तिमीले समेत बलात्कार गर्दा त्यो चाहिँ होइन। नेपालीमाथि तिमीले आस्था मात्रै होइन, कानुनको बरखिलाफमा छौ, जबकि तिम्रो हैसियतै छैन त्यो उसमा बस्नलाई, त्यो चेयरमा बस्नलाई, न्यायाधीश हुनलाई राजीनामा दिएर भाग्नुपर्ने हो नि। तर के गरिरहेछ? शम्भु थापाजीलाई मानहानीको मुद्दा नलाग्ने, युवराज कँडेललाई किन लाग्ने?
यहाँ अडियो भिडियो त फेक भन्ने कुरा पार्न खोजिँदैछ, हुन लाग्दैछ भन्ने कुरा।
जबरजस्ती होइन, जबरजस्ती हो त्यो त, त्यो जबरजस्ती।
पहिला गोकुल बास्कोटाको पनि त फेक भनियो नि,
म यहाँ सुन्नु न, त फेक भन्दा भन्दै गोकुल बास्कोटा लास्टमा जबरजस्ती खाइयो, लड्काइयो, झनै खाइन्छ भनेर भने हो।
अब झनै खाइन्छ अरब भन्छ नि त। हो
त्यस्तैका पक्ष पोषणमा लाग्ने कर्मचारी न्यायाधीश र राजनीतिक हुनुको कारणले गर्दाखेरि यो नेपाली जनता अझै दुःख पाउँछन्। अहिले त 70,000 मात्रै जान्दै हुनुहुन्छ। मैले भन्दैछु नि, आज सुट्टा नेपाली भएर सुट्नु होला, भोलि कुन देशको नागरिक हुनु होला थाहा नहुने होला, भविष्यमा अन्धकार आउँदैछ। आज सुट्टा मात्रै नेपाली भएर नेपाली नागरिकता चेपेर सम्झेर सुत्नु होला, त्यो दिन आउन।
होइन, सर्वोच्च अदालतले समेत तपाईँले विरोध गर्नुपर्ने दिन आएको हो, सम्मान गर्नुपर्ने कुरा होइन, उच्च संस्था।
सर्वोच्च अदालत, यहाँ सुन्नु न, एउटा कुरा हो, हेर्नुहोस्, जब कुनै पनि सट्टा अन्तिम हुन लाग्यो भने त्यो बेला सर्वोच्च अदालत होइन, त्यो देशको अदालत पनि पतनपति हुन्छ, पतित हुन्छ अरे क्या। त नेपालको स्थिति मैले त्यही देखिरहेको छु। सर्वोच्च अदालत समेत यति पतित छ, यति गैर जिम्मेवारी छ, कानुनका ठेकदारहरू एउटा सामान्यतया खलासी बराबरको पनि हैसियत छैन। अब राष्ट्र अध्यक्षको कुरा नगरौँ, उसै खलासी हो, देखिहाल्यौँ। चार चारचोटि प्रधानमन्त्री हुँदा जनयुद्ध हाँक्दाखेरि के गति, अहिले गर्दा के गति, अथवा 2003 सालदेखि खोलेका के गति, 2006 सालदेखि खोलेका के गति, 2040 सालसम्मको वकालत गर्ने र राजा हाम्रै हो भने टाकपरे तिवारी नभए गोटामीहरूको हालत देख्यो होइन।
तर जनयुद्धको मर्म र भावना अनुसारै काम भइरहेछ भनेर हिजो पनि प्रचण्ड भनिरहेको थियो, तपाईँले अहिले भन्नुहुन्छ।
त्यो त भनिरहेको छन् नि उनी त, त्यो भन्ने उनको गुरु मन्त्र हो, नै उनको मन्त्र हो त।
अनि उनका कार्यकर्ता खुसी छन्, उनका नेता खुसी छन्,
लुट्न पाइन्छ खुसी हुन्छन् नि, लुट्न पाइरहेछन्, नेपाली जनताले गुमराह पारेर तपाईँको बिना फाँकको गफ गर्न पाइरहेछन् मिडियामा। हामी जान्दैनौँ, अ गर्दा ओठ खुल्दा मात्रै हामीलाई थाहा हुन्छ कि यिनी अब के भन्न जाँदैछ, अनि मजाले बुझिन्छ त।
गर्दा अलङ्कार बुझिन्छ।
म त भन्छु एक लेयरकै नेताहरू नसिद्ध्यासम्म यो देश र यसको युवा सुख पाउनेवाला छैन।
तर प्रचण्डले सुरुमा दौरा सुरुवाल लाएर इन्ट्री भएका यो तेस्रो पटकको प्रधानमन्त्री कार्यकाल सुरु गर्दा अब म सुध्रिएँ भने यस्तो कुरा गर्थेँ नि त उनले।
दौरा सुरुवाल लाउँदैमा तपाईँको ए लवाई र खवाइमा सुध्रिने हो र? लवाइमा सुध्रेला एकछिनलाई, घिच्नेमा त सुध्रिया छैनन् नि। सुध्रे देख्नुभएको छ तपाईँले? भात खाने मात्रै घिच्ने हो र? भात खाने मात्रै घिच्ने होइन नि, खाना खाने मात्रै घिच्ने होइन नि, त्यसलाई इटिङ भन्दैन क्या। यहाँ त हामीले घिच्ने भनेको कसलाई भनिरहेछौँ? जो राष्ट्रको ठुल्ठुला निर्णयहरू सिद्ध्याइरहेछन्, जनताको नाममा पैसा चलाइरहेछन्, भिख मागिरहेछन्, टाउको गनिरहेछन् जनताको। तपाईँ हाम्रो सब मूल्य टोकेर बेचिसके। हामी त लिलाम बराबर छौँ, स्तरमा छौँ यिनको अगाडि। प्रत्येक नेपाली जनता लिलामी भावमा बिक्री भइरहेछ। 70,000 युवा जानु भनेको के हो? तिनको लिलामी होइन। त्यस कारणले गर्दाखेरि डार्क फाइल मलाई लाग्छ तपाईँको गोकुल बास्कोटा जस्तै, लाउरा काण्डा जस्तै, के अरे तपाईँको ललिता निवास जस्तै सामान्य हुँदै जान्छ। कसैले कसैको बाउको हिम्मत छैन कारबाही गर्ने। त्यो प्रहरी फुली लिने, आइजिपी बने, एसएसपीबाट रिटायर भए भनेर सुविधा लिएर रिटायर हुने हो। न्यायाधीशको हालत पनि त्यही हो, कर्मचारीको हालत पनि त्यही हो। लुट्नेले लुट्छन्, सब मिलिजुली लुटिरहन्छन्। त्यस कारणले यहाँ त एउटा हिटलर जन्मिनु आवश्यक छ।
कहाँबाट आउने हिटलर?
जन्मिन्छन्, युगको माग हुन्छ, समयको माग हुन्छ। हेर्नुहोस्, हिटलर जन्मिन्छ, नजन्मिने होइनन्, हेरिराख्नु होला, जन्माइदिन्छ यो मातृभूमिले, यो देशले जन्माइदिनेवाला छ। अब भोलिदेखि त तपाईँको नोटको नक्साको बारेमा विवाद हुन्छ, त्यसपछि अझै नाङ्गो नाच देख्नुहुन्छ पार्लियामेन्टमा भोलिदेखि बहस, को इन्डियनवादी को राष्ट्रवादी होइन, त्यो नौटङ्की त हेर्ने दिन आउला भन्ने सोचेका थियौँ।
यो आफ्नै खुट्टा बन्चरो यो 100 रुपियाँ काण्ड किन ल्यायो त्यसो सरकारले भन्नुहोस् त? प्रचण्ड नै हो नि त अहिलेको यसका त होइन कि अथवा कसले के गरिरहेको छ यहाँ?
यस्तो हो हेर्नुहोस्, एक किसिमले अब अहिलेको अवस्था मैले इन्डियन डिप्लोमेटहरूलाई पनि भन्न चाहन्छु र चाइनिज डिप्लोमेटहरूलाई दुइटैले म भन्न चाहन्छु, यी हाम्रा नराम्रा भए तापनि यी दुवै हाम्रा छिमेकी हुन् होइन, ढाँटेर काटेर हुँदैन, छिमेकी नै हो।
एकदम यो ढाँटेर काटेर हुँदैन, जुनसुकै अवस्थामा छिमेकी नै हो र परिवर्तन हुँदैन।
जति कुरा काटे पनि इन्डिया हाम्रो छिमेकी हो, हामी नजिक हो, हामी टाढा जान सक्दैनौँ।
नजिकको
चाइनालाई जति भोटे भनेर गाली गरे पनि चाइना हाम्रो छिमेकी हो, हामी टाढा जान सक्दैनौँ। तर म यो दुईटै मित्र राष्ट्रहरूलाई र ठुला राष्ट्रहरूलाई, यी सबै अग्रज राष्ट्रहरूलाई म भन्न चाहन्छु, तपाईहरूको डिप्लोमेसी नेपालको कन्टेन्ट्समा टिल नभएले तपाईँहरू फेलर हुनुहुन्छ। किनभने तपाईँले जन्माएका नेता, तपाईँले माया गरेका नेता आज तपाईँको होइनन्। तपाईँ जन्माउँदै गलत भयो। जस्तै म तपाईँलाई भन्छु, आज गलत प्रसङ्ग नलागोस् कुनै ब्राह्मण आर्य समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई। थारूको बिच्चा गाउँमा कुनै पनि ब्राह्मण समुदाय छ, ब्राह्मणको समुदायको नाक भनेको चुच्चो हुन्छ, खिरिलो हल्का हुन्छन् होइन। तर थारूको गाउँ मगरको गाउँ बसेछ र बच्चा जन्मियो भने काहीँ न काहीँ न्याप्टे निस्किहाल्छ। त्यो के हो? सोसियल इभुलेट र तपाईँको इन्भाइरोमेन्ट इफेक्ट हुन्छ। त्यस्तै यहाँ के भयो त, अनुहार त माओवादीलाई चाइनिज चाइनिज देख्यो, कहिले चुच्चो नाक देख्यौँ, अल्का देख्यौँ, जनै लागेको देख्यौँ, अथवा नजिकका नागाल्यान्ड देख्यौँ, सिक्किम देख्यौँ, तिब्बत देख्यौँ। तर के भयो? इभोल्युसन त भयो तपाईँको अनुहारमा होइन, तर के बेहोरा त सबै युरोपियन युनियन, सिआइए, अमेरिकनहरूको देखियो नि यहाँ। अहिले टोटल रूपमा तपाईँको अमेरिकन र युरोपियन यहाँ सफल देखिन्छन् घुमाउरो पाराले। चाइनिज डिप्लोमेसी र तपाईँको इन्डियन डिप्लोमेसी अहिले फेल देखिन्छ। म यो प्रसङ्ग किन जोडेँ भने आज एस जयशङ्करले खुलेरै भन्नुभएको छ प्रेस मिटमा, नेपालको बाउन्ड्रीमाथि हाम्रो चाहिँ बैठक बस्छ, यो हुनु नपर्ने, यो हामीलाई सही छैन, यो टोटल इन्डियन एकतर्फी भयो, हामीलाई सोध्नुपर्ने।
एकदम एकतर्फी भयो,
आज तिम्रा नोकर कसका रहेछन् भन्ने कुरा त आज बुझ न। यो मैले इन्डियन अग्रजहरूलाई भन्दैछु, यहीँबाट थाहा हुन्छ डिप्लोमेटहरूलाई, म यहीँबाट भन्छु।
यहीँबाट थाहा हुन्छ।
आज तिमीले गलत उपयोग गरेको तिमीमाथि जाइ लायो कि लाएन? जैसा करनी वैसा भर्नी। तपाईँहरूले नेपालीलाई गलत, तपाईँकै मान्छे हजारपल्ट गलत गरेछ। नेपालीले चुट्नलाई नेपाली नेता जो जन्माउनु भयो,
हो, यो विदेश मन्त्रीको जवाबसँग नेपालका प्रधानमन्त्री प्रचण्डले कस्तो किसिमको अनुहार देखाएर अगाडि बढ्ला नि त, यो कुरा छ नि त रोचक त।
अब प्रचण्डजीको ठुलो सङ्कटको यहाँ सुन्नुहोस्, यहाँको वामपन्थी भन्नुहोस् या काङ्ग्रेस भन्नुहोस्, सबैको निम्ति सङ्कट घरीको दिन मैले देखेको छु।
उनी त उही बसेर युद्ध गरेको।
मतलब सङ्कट कस्तो, नदेखिने सङ्कट पनि हुनसक्छ, देखिने सङ्कट पनि हुनसक्छ। सङ्कट कुन घडीमा हुन्छ? अबको नेता जति इन्डियन भिख मागेर दिल्ली जाँदैमा फाइ फैलाउँथे नि, अब फाइ फाइ चल्दैन। हेर्नुहोस्, अस्ति तपाईँ हामीले उनको अगेन्स्टमा कुरा गर्दाखेरि इन्डियनलाई गुहार्थे कि यो यसलाई सकिएन, नेपाली प्रहरी पनि सकेन यसले इन्काउन्टर गर्न, इन्काउन्टर गरिदिनुहोस् भनेर भिख माग्थ्यो। त्यहाँसम्म राजनीतिक डाउन लेभल गरे हो नि त यिनीहरूले। अब त एस जयशङ्करको तपाईँको अहिले भर्खरैको बैठक जुन विधानसभामा भयो र त्यो कुरा उहाँले भन्नुभयो प्रेस मिटमा, त्यो अन्तर्गत त 24 घन्टाभित्रमा यिनीहरूको अब ज्वरो आउँछ कि के आउँछ अब देख्ने बाँकी छ। त तपाईँले अघि भन्नुभयो कि प्रचण्डजी कसरी निरीह छन्, निरीह यस मानेमा छन्, यस मानेमा हुनेवाला छन्। अब यहाँको राजनीतिक अझै निरीह देखिन्छ। पार्लियामेन्टमा तपाईँ हामीले अझै भोलिदेखि बैठकमा या आजैदेखि अहिलेदेखि तपाईँको चर्तीकला हुँदैछ, को इन्डियनवादी, इन्डियन वफादार। किनभने अब यसमा एउटा चटकीहरूको दिन पलाउन सक्छ है। या तपाईँ मेरो अन्तर्संवाद बहुत सामान्य लाग्ला हेर्ने मान्छेलाई, तर मैले भन्दैछु एक थरी चटुरलाई नयाँ प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्रीको आजदेखि खाका कोर्नेवाला छ निरौलाजी, कि चुच्चे नक्सा पास 100को नोटमा हाल्ने कि नहाल्ने भनेर। त्यसपछि इन्डियाले त्यसलाई नयाँ छोरो बनाउनेवाला छ। हेर्नुहोस्, नयाँ ज्वाइँ बनाउनेवाला छ। छोरो मोरो भयो भने काम लागेन भने ज्वाइँले छोरो बनाउने चलन छ नि दक्षिण एसियाहरूको संस्कृतिमा। त्यस्तै नयाँ चतुराईहरूको आजदेखि भविष्य कोर्नेवाला छ। एकछिनपछि त पार्लियामेन्टमा हङ्गामा हुनेवाला छ, कुरा त भइसक्यो, किनकि बिहानै इन्डियन बैठक चलिरहेको थियो।
मतलब यही 100 रुपियाँको प्रकरणले यो सरकार अथवा प्रचण्डको सक्कली रूप देखिन सक्छ।
मजाले, यसमा दुई मत छैन। केपीको पनि सक्कली रूप देख्छौँ।
राष्ट्रियता बोकेका व्यक्ति थिए नि त यही पहिला नाकाबन्दीको प्रकरणमा केपी ओली।
अब देखौँ न त को को अब देखौँ न को चाइनातिर हो, को इन्डियातिर हो, को युरोपियन युनियन हो, को के हो होइन।
अब हेरौँ
हुन त यहाँका चाइनिज विदेश मन्त्री पोहोर परार आजभन्दा 7-8 वर्ष अगाडि भन्नुभएको छ नेपालमा कोही वामपन्थी छैन, सब एजेन्सी छन् सिआइएको। सिआइएको एजेन्सी अन्तर्गत त सबै मिलिजुली एमसिए पास गरे, 100 वर्ष भाडामा दियो देश। नेपाली जनता अझै सुतिरहेछ, किन उता विदेश कमाउन जान पाउँदैमा रमाइलो छ होइन। अब भोलिदेखि त काङ्ग्रेसमा पनि देखौँला नि त स्लोगनमा राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र भन्थ्यो नि, अब देखाउँला न भोलि उनका प्रजातन्त्र समाजवाद देखाउने दिन आयो। त्यस कारणले केपी र प्रचण्डको मात्र होइन असली रूप। हामी भोलिदेखि मधेसवादी दलका, साना यो टुकुच्चे दलका, ठुला दलका सबैको वामपन्थीहरूको हामी भोलिदेखि असली रूप देख्छौँ निरौलाजी।
अब सुरु भयो।
सुरु भयो अब। र म अझै पनि भन्छु, दोहोऱ्याएर चौथोचोटि भन्छु, प्रत्येक नेपाली आज नेपाली भएर नागरिकता सिरानमा राखेर सुट्टा यो डर छ कि भोलि कुन देशको नागरिक भइएला।
जस्तै नि लड्नु, जस्तै अब यहाँ 28 गते संसद आह्वान गरेको छ बजेट अधिवेशनको सुरुवाती कुरा भनेरै 2 बजेको लागि।
हजुर,
तर काङ्ग्रेसले घनघोरका साथ जुन प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेसले विमति गरिरहेछ कि लामिछाने माथिको छानबिन चाहिँ बटम लाइनकै रूपमा, गृहमन्त्री लामिछानेको माथि चाहिँ बटम लाइनकै रूपमा राख्ने, यो संसद त चल्न नदिने भनेपछि यता हानहानको स्थिति, अब कुर्सी बोकाबोकी स्थिति आउनुपर्ने हो अथवा के आउँदैछ यहाँ?
उसलाई थाहा छ। यहाँ सुन्नुहोस् न,
काङ्ग्रेसले त छोड्दैन।
काङ्ग्रेसलाई बिल्कुल थाहा छ, पहिला पनि थाहा थियो, अहिले पनि थाहा छ। यदि रविको सहकारी केसमा बढी उछलियो भने घाटा हुन त वामपन्थीहरूलाई नै हो, किन सबभन्दा बढी नेकपा एमालेकै मान्छेहरूको सहकारी छ होइन, एनजिओ उनीहरूकै छ, आइएनजिओ यहीँको।
यहाँ राप्रपाका नेता पनि पुग्नु पुग्नु त, एकजना फरार महिला सांसद भनेर आइरहेको छ नि राप्रपा पनि,
ती त यहाँ म तपाईँले भन्छु, यो अन्डर रेकर्डमा राख्नु होला, 98.8% चाहिँ नेताहरू सबै सहकारीमा सेयर छ, ब्याङ्कमा सेयर छ, जुनसुकै पार्टीका।
जुनसुकै पार्टीका पनि।
यो अन्डर रेकर्डमा राख्नुहोस्, एकदम वास्तविकता हो।
यो वास्तविकता हो।
98.8 मैले पर्सेन्टेज भनिदिँदैछु। कोही स्ट्याटिस्टिक्समा तेरो मिलेन भने देखा जाला, आउनुहोस् स्ट्याटिस्टिक्समा। म अप्सनल म्याथ पढे मान्छे हो, साइन्सको तपाईँको फिजिक्सदेखि बायोलोजीको स्ट्याटिस्टिक्स पढे मान्छे हो, कमजोर छैनौँ हामी। त्यो बस्नेतको कुरा गर्नुभयो, त्यो मात्र होइन, रविको मात्र होइन,
काङ्ग्रेसले त्यही बटम यता कुर्सी हाने हुन्छ संसदमा।
त्यो हो त उसलाई थाहा छ नि त। रविलाई राजीनामा दिलायो भने तर एउटा काम हुनसक्छ, फेरि के काम हुनसक्छ भने काङ्ग्रेस एमाले यो कुरा मान्न सक्छ निरौलाजी। किन मान्न सक्छ भने रविलाई साइड लाएर काङ्ग्रेससँग सहकार्य गर्न सक्छ। यस मानेमा उसलाई त रविसँगै सहकारी केसमा सकिजानु छैन नि एमालेलाई, नेकपा माओवादीलाई। उसले त बरु सरकार छोडेर उनलाई हटाएर काङ्ग्रेससँग सहकार्य गर्छ आफ्नो बेजती बचाउनलाई। हेर्नुहोस्, बेजतीबाट त बस्नु पर्यो नि। हात धोएर काङ्ग्रेस लाग्नुको त्यो मात्रै कारण होइन। कतै प्रचण्ड प्रधानमन्त्री छन्, कार्यकारी दुइटै सनक प्रसादका दनक अधिकारी हुन् होइन, दुईजना मिलेर फेरि काङ्ग्रेसको मुद्दा अर्को ललिता निवास जस्तै अर्को उठाइदियो भने के गर्ने?
हो त्यो त उठ्ला, तर अब बजेटको पूर्व सन्ध्यामा यस्तो
लाउरा काण्ड बाँकी छ होइन, सुडान काण्ड बाँकी छ, वाइट बडी बाँकी छ।
किसिमको काङ्ग्रेसले अवरोध गरिराख्ने हो भने नि कसरी जाला त यो संसद, यो बजेट कसरी पारित होला?
हजुर, ल यस्तो हो, एउटा त संसदीय व्यवस्थामा विपक्षीको भूमिकामा मुद्दा समातेर कडासँग उपस्थित भएन भने पार्लियामेन्टको धर्म पनि रहँदैन, धर्म ननिभाइरहेछ।
प्रचण्डले कुन रूप? तर योभन्दा अगाडि त माओवादीहरूले हानेका थिए नि, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि त कुर्सी नै हानेका थिए नि त होइन? तर अहिले माओवादी सरकारमा छ।
अब नै सहकारीको केस अलिक दिनमा गुमराह बनाइदिन्छन् यिनले। अब त चुच्चे नक्सामा टेबल हाना हान्नुहुन्छ, मेरो मालिकले यो भने, मेरो ठुल दाइले यो भने, तेरो दाइले यो भने, त्यही कुरा हुन बाँकी छ। अलिक दिनमा अब सहकारी केस माइनस हुँदै जान्छ। अब त निस्किन्छ तपाईँको पिल्लर सारेर पिल्लर बेच्या।
तर आजै आएको समाचार अनुसार नि रवि लामिछाने र यहाँका गृहमन्त्री रवि लामिछाने र मलेसियाका विदेश मन्त्रीसँग फोन वार्ता भएको र यहाँका आइजिपी र उहाँका प्रहरी प्रमुख, मलेसियाका प्रहरी प्रमुख बिच पनि फोन वार्ता भएको।
हजुर,
अब जीबीलाई छिट्टै नेपाल ल्याउने भन्ने किसिमको सङ्केत आउन थालेछ।
यस्तो नै यस्तो हो, नै यहाँ सुन्नु न, ठिक हो यो कुरा त ग्लोबली तपाईँको इन्टरपोल अन्तर्गत आउने हुन् होइन, ग्लोबली छ हेर्नुहोस्।
यो सम्भावना भयो भने के हुन्छ?
तर एउटा कुरामा मैले बाधा अर्चना हुन देख्छु, जस्तै ऊ आसियान कन्ट्रीभित्रको हाम्रो सार्क कन्ट्री बस्दै ऊ आसियान कन्ट्रीको राष्ट्र हो, सदस्य हो। आसियान कन्ट्रीको प्रमुख को हो? चाइना हो।
एकदम
त्यसमा अब जापान र दक्षिण कोरियाले के भन्छन्, दिने भन्ने छन् कि नदिने भन्ने छन् होइन, प्रमुख भूमिका त यिनले निभाइरहेछन्। त्यसैमा म्यानमार छ, म्यानमार होमवारमा फसिरहेछ।
एकदम
त त्यो आसियानका सचिवालयले के भन्छ, यत्रो दिनसम्म जीबी राई यतिकै बसेको छैन मन लाग्छ, पक्कै उनी मिलाइसके कि मलेसियन केटी सकी कोर्ट म्यारेज गरेर दुनियाँ गरेर त्यहाँको कानुनमा होइन। चाइनिजहरू आज यदि मोज मस्ती गरेछन् र पैसा बढी भ्रष्टाचार कमाउनको निम्ति यदि खोलेछन् भने मलेसिया खोलेछन् हेर्नुहोस्, चाइनिजहरूको पनि त त्यहाँ लफडा छ। हो, यहाँको आइजिपी साहब, उहाँको आइजिपी साहब, यहाँको गृहमन्त्री, उहाँको विदेश मन्त्री प्रमुखको चाहिँ कुरा भएको छ भने यति सजिलै आउँदैन चाहिँ लाग्छ। हो, इन्टरपोल अन्तर्गत आउन सक्छ, सुपुर्दगी गर्छ, यहाँ छ भन्छ इन्टरपोलले, होइन, त्यसको प्रक्रिया लेन गर्ने के के हो त्यो चाहिँ हुन्छ।
तर यो सबै कुरा हेर्दाखेरि त रवि गृहमन्त्री आफै भएर आफ्नै पार्टनर
तर एउटा अन्तर्गत आउन सक्छ मलेसियाबाट, एउटा के अन्तर्गत आउन सक्छ भने जुन हाम्रो लेबर ल त्यहाँ तपाईँको एक्टिभ हुन्छ भने उनले त्यसैले आधार बनाएर ल्याउन चाहिँ सक्छन्। फेरि
रविले यो ल्याउनु ठुलो साहस गर्यो भने त ठुलो कुरो मानिन्छ अथवा ल्याउनै चाहँदैन भन्ने थियो नि त बाहिर त,
होइन, यहाँ सुन्नु न, नाइ यहाँ सुन्नु न, रविजी आफू निर्दोषै हो भने
आफै फस्छन् भनेर ल्याउँदैन भन्ने थियो क्या यहाँ।
फस्न त फस्छन्, फस्नेवाला छन्।
अनि
म अन्तरात्माबाट भनिरहेको छु, he is a not clean person क्या, he is already guilty.
तर
तर उनी आफ्नो पार्टी रासोपा बचाउनको लागि यति गर्नु पर्यो या आफ्नो बोलिहाले देखाउनको लागि मात्रै हो। आइसकेपछि पनि जीबी राई आइसक्दा पनि उहाँलाई खतरा छ, नआउँदा झनै खतरा छ, दुइटै छ उहाँसँग। किनभने बयानमा त पोल्छन् तिनले, अथवा डिजाइन कसले दियो भन्छन्। तर के गर्नु, यो देश जस्तो विडम्बना हो, जसले टानाबाना बुन्छ जनतालाई सिद्ध्याउन त्यो मान्छे नेता बन्छ, जो भाग लिन्छ त्यो नेता बन्छ, जो भाग लिँदैन ऊ जेलमा जान्छ। हाम्रो टिकापुर केस जस्तै भाग नलिनेहरू जेलमा गए, पैसा लिने एउटै व्यक्ति गयो जेलमा गयो, तर नेता बनायो, किन आफ्नो अपराध लुकाउनु थियो। त्यस्तै गरी जीबी राईको केसमा पनि तपाईँको पोले तापनि यी नेता बन्छन्, जीबी राई जानु होला जेल सेल, केही कमिटमेन्ट त होला। तर मलाई लाग्छ जीबी राई यदि उसै जेल जानु छ त्यसै जानु छ भने एक्लै नजानु होला, मेरो सुझाव छ अहिलेदेखि नै
जीवीलाई सुझाव भयो।
हो। तपाईँ एक्लै नजानुहोस्, एक्लै जानु भने तपाईँ मुद्दा हार्नुहुन्छ, सबले बोकेर जानुहोस्, तपाईँले मुद्दा लड्न सजिलो हुन्छ। नेपालमा त्यो रहेछ नि त, विगत हामीले पनि मुद्दा लड्दा लड्दा थाहा पायौँ भुक्तभोगी भएर। त्यसैले गर्दाखेरि खाउँ त दिनभरि शिकार, नखाउँ त कान्छा बाउको अनुहार भएको छ रविजीलाई जीबी राईको बारेमा। र जीबी राई आएर कारबाही खाइहाले भने अब अरू सहकारीले के गर्ने? पालो त अरू सहकारीको पनि आउला नि त हो।
फेरि आउँछ नि त फेरि।
अनि त्यसपछि फस्ने कि सेलेन्डर गरेर राजीनामा दिएर भाग्ने? हुन त राजीनामा त मैले उहिले भनेको छु, नैतिकता हुँदो हो भने यो सरकार सबैले राजीनामा दिनुपर्ने कि राष्ट्र हामी चलाउन सकेनौँ, हामी असफल रहेछौँ भन्नुपर्ने हो, नैतिक जिम्मेवारी लिनुपर्ने।
सबैको छ त्यो नैतिकता भएदेखि
कहाँ हुनु नैतिक? बरु एउटा ढोका कुर्ने कुकुरको नैतिकता होला, यिनीहरूको कुरो नैतिकता छैन। एउटा गधाको भारी बोक्ने नैतिकता होला, यी गधाहरूको छैन। के कुरा गर्नुभएको तपाईँ? नैतिकवान भइदिए भए त यिनीहरू कहिले पनि राजनीतिकमा राइजै हुन सक्ने थिएन। लाजले मर्नुपर्ने नि,
लाज छैन।
कहाँ त लाज हुन्न? जाँड खाने नेप्टीहरूलाई लाज हुन्न भनेको त यहाँ सबै बाहुनै बाहुन दाजुभाइहरू छन् सरकारमा, उनको पनि लाज रहेनछ। नेप्टेहरूको त हुँदैन, बेलुका गनाउने कुइया भात खाइहाल्छ, जाँड गनाउने, कहाँ त लाज हुन्छ तिनीहरू? लाज त यिनलाई हुनुपर्ने त उनीलाई लाज छैन। या त प्लास्टिक सर्जरी गरेर नाक अल्को बनाएको छन्, काटिसकेको नाक होला, नाक जोगाउनु पर्थ्यो नि।
यो अवस्थामा यो
एउटा देखिन्छ नाक जोगाउने क्रममा यहाँ झट्ट हेर्दाखेरि राजनीतिक म देख्दिनँ कुनै पनि ठुलो दलमा, जुङ्गाको लडाइँ मात्रै देख्छु म, जुङ्गाको लडाइँ मात्रै गरिरहेछन्। हेर्नुहोस् कहाँ छ देशप्रति जिम्मेवारी यिनीहरू, कहाँ छ नैतिकतावान? देखिँदै देखिँदैन। नैतिक आधारमा जीबी राई ल्याउँछन् भने उनको नैतिकता पनि त कहाँ कौन सा गतिलो छ र नैतिक?
ल्याउन सक्यो भने साहस मानिन्छ कि रवि लामिछानेको?
साहस गर्नु राम्रो कुरा हो, अथवा एउटा उदाहरणीय बन्नुहुन्छ। आजको दिनसम्म अरू गृहमन्त्रीले नगरेको काम उहाँले गर्नुहुन्छ। यसले गर्दा पनि रवि लामिछानेको ढलमलिएको छविलाई यसले उज्यालो बनाउनतिर लान्छ। त्यसपछि उहाँमाथि लागेको जति पनि अपराधहरू अथवा गरिस भन्ने जो हामीले पनि क्रिटिसाइज गरिरहेछौँ त्यो बेला यो चाहिँ छाम्य हुन जान्छ।
अब यतापट्टि लड्नु चाहिँ यहाँ बालेन शाहको काम विभिन्न निःशुल्क उपचारदेखि निःशुल्क सिपमूलक तालिमदेखि आज 10-15 हजार व्यक्तिले आवेदन दिए निःशुल्क सिपको लागि भनेर खुलामा छ भन्ने कुरा आयो।
नेपालमा यो स्थिति पनि हुन्छ। हजुर,
र त्यो बिचमा केपी ओलीले काउन्टर एट्याक हानिरहेको छन् बालेन शाहलाई कि सुकुम्बासीलाई छुने कोसिसै नगर, तिमी आफ्नो एउटा रचनात्मक काम गर, त्यता गएर अल्झिने काम नगर भनेर बालेन शाहलाई ओलीले दिने यो सङ्केत काउन्टर एट्याकै छ, कुनै किसिमको सङ्केत होइन डाइरेक्ट।
म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, मैले तपाईँ हाम्रो धेरै अन्तर्वार्ता बजेको छ सुकुम्बासीको बारेमा, काठमाडौँमा रियल सुकुम्बासी नै छैनन् भने बरु यहाँका रैठानै सुकुम्बासी बनेछन्।
यो के हो? किन ओली यसरी भन्दैछ? किन छैनन्? त्यत्रो त्यहाँ खोलाका छेउमा बस्ने को हुन् त ती?
हे त्यो नचाहिने कुरा नगर्नुहोस्। म जनी उड्डटाकामा घर घरमा तपाईँको घर दैलो गरे बसे मान्छे हो, तपाईँको सेल्टर होइन। किन यिनीहरू किन पक्ष पोषण गर्छन् भन्ने ती दाजुभाइहरू हुन त हाम्रै दाजुभाइ हुन्, किन पक्ष पोषण गर्छन् भने राजनीतिक दलहरू अहिले तपाईँ जान्नुहुन्न, झोला के अरे झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद, कुनै विद्यार्थी जान्न, कुनै मजदुर जान्न, अहिले ह्यान्ड टु माउथको समस्यामा छ, यहाँको लोकल जान्न, त्यो रोडमा मुर्दाबाद जिन्दाबाद भन्न जाने त ती नै हुन्।
को हुन् त ती? तिनी हुन्।
त्यस कारणको लागि पनि काठमाडौँ उनीहरूलाई प्रोटेक्सन गर्नु जरुरी छ।
केपी ओली नै बढी किन तातिए त यसमा?
होइन त बाबुरामले पनि एकचोटि भट्काएर त्यत्रो राजनीतिक सिद्ध्या छन्। नेकपा माओवादी वामपन्थीहरूले जोगाउनु त हुन्थ्यो, त्यहाँमा त कोही आउँदै आउनन् काङ्ग्रेसको झन्डा बोक्न, होइन, कुनै पनि मधेसवादी दलको झन्डा बोक्न आउनन्, कि एमालेको बोक्न आउँछन् कि माओवादीको बोक्न आउँछन्। त्यहाँ त हामीले चिनेको छैनौँ र कसको कसको कति एरिया को को छन्, कुन कुन लाइनमा छन् जान्दछौँ त हामी। म होइन लहानु चौधरी भन्नुहुन्छ भने प्लिज मिडियामा आउनु होला, तपाईँहरूसँग हामी फेस गर्न, किनभने म भूमिगत कालमा पनि यसको छेउछेउ बसेको हो।
होइन, बालेनले सुकुम्बासीको भत्काउने प्रयास डोजर लाँदाखेरि गर्न सकेनन्।
म तपाईँलाई भन्छु, म नाउँ भन्दिनँ। भद्र घलेको त भट्कायो नि, तर भद्र घलेको आसपासमा रातारात पास गर्ने जग्गालाई त भट्काउन सकेन नि। म त त्यही दाहालको दैलो हुर्के मान्छे हो नि। त्यो भद्र घलेको पारिपट्टि पनि अहिले पो रोड बन्यो, त्यहाँनिर सुकुम्बासी बसेर के के गरेर नाममा लिएर त्यो घर भाडा दिएर अहिले मान्छे कहाँ बस्छन् थाहा छ यहाँलाई? कृषि गरेर काठमाडौँको छेउछाउमा बस्छन्। म नाम भन्दिनँ किन म लामो म सानैदेखि उहाँको अगाडि हुर्किएको छु। उहाँ मान्छे चाहिँ फेरि एमालेको। मैले पोल खोलेँ क्या, त्यो एउटा मात्रै पोल खोलेँ मैले अनामनगर धोबी खोलाको।
होइन, फुटपाथ व्यवसाय पनि एमालेको चारतले घर भनेर बालेनले निकाल्यो नि फोटा त, अब एमालेकै बढी देखिन्छ यहाँ स्याम्पल हेर्दा पनि।
आर्थिक क्रान्तिमा यदि यो देशमा नवपुँजीवाद हो भने सुधारवादीको नाउँमा, दक्षिण संशोधनवादीको नाउँमा, दक्षिणपन्थीको नयाँ उदाउँदोमान भएको हो भने त्यो वामपन्थी नै हुन् नेपालको। सानो वामपन्थी हुन् चाहे ठुलो वामपन्थी हुन्। र तपाईँले जे भन्नु बालेनजीले 4 तला सुकुम्बासीको घर बन्नुभयो,
हो, त्यहाँ एमालेका नेता रहेछ नि त्यति।
अब फेरि घर मैले बनाए त तेरो के बिग्रियो लहानु चौधरी भन्नु होला क्या, होइन? म हो सबैले चाहिएको छ, चाहिँ सयौँ तला बनाउनु, सुत्ने 4 फुटको खाटमा हो, पलङमा हो, होइन?
होइन, यहीँ पनि त कोही घर परेछ नि, कोही खाना नपुगेको पनि छ नि, त्यो त सामान्य कुरा छ नि।
त यो संसदीय व्यवस्थामा त यही नहुने हो। नेपालमा संसदीय व्यवस्थामा यदि समाजवाद हुँदो हो भने पलङ राति सुताइमा तपाईँको या घर कसैको 3 तला होला 4 तला होला, तर राज्यले दिने न्यूनतम जुन पूर्वाधार हुन्छन्, भौतिक पूर्वाधारहरू, त्यो चाहिँ सबैको निम्ति बराबर हुन्छ। विशेष त हामीले हेर्ने समाजवादभित्र के के हुन् भने सबैले निःशुल्क उपचार, कोही भोको नबस्ने, सबै छाप्रा मुनि रहने या बिल्डिङ मुनि रहने, होइन? त्यसपछि गएर तपाईँको शिक्षामा सबैले बराबर, युवा राष्ट्रको लागि अनिवार्य काम गर्नुपर्ने, नयाँ बालिक नहुन्जेलसम्मलाई राष्ट्रले सबैलाई धनी गरिब छोराछोरीलाई बराबर लगानी गर्नुपर्ने शिक्षा स्वास्थ्यमा, उसको क्यारियर लाइफ अगाडि बढाउनको लागि, अपग्रेड गर्नको लागि, अनि एडल्ट बुढापाकाहरूलाई वृद्धहरूलाई सबलाई उपचार र तपाईँको सम्मानपूर्वक राज्यले दिएको सबै कुराहरू बराबर पाउनु, तर पाउँदैन। किन यहाँ समाजवाद छैन? अनि त्यो 4 तलाको कुरा के गरौँ निरौलाजी? त्यो त समाजवाद बेचेर 4 तलाको घर बनाएका हुन्। त्यो फेरि त्यो 4 तला यहाँ कमाएर सायद मलाई लाग्छ यति सजिलो सोझो पाराले बन्दैन। म 35 वर्षको अनुभवी हो काठमाडौँको बसाइ।
अब यतापट्टि नि अन्तिममा लाउनु, जस्तै हामीले सर्वोच्च अदालतका कुरा गर्दा गर्दै अहिले चर्चामा छ सन्दीप लामिछाने, जसमा आज उहाँको सुरुमै भनिएको कुरा पनि हेर्दा हेर्दै भनेर उहाँलाई तारियो, तर यहाँ टिका टिप्पणी गर्नेले कि त उनलाई चाहिँ नि दोषी ठहराएर जेल ठोक्नु पऱ्यो, कि त उनलाई काम खेल्न दिनु पऱ्यो भन्ने कुरा धेरै तबकाका व्यक्तिको भनाइ छ।
हजुर, नै नै नै, यसमा सिधा कुरा छ, सिधा कुरा छ।
यहाँ कानुन राज्य छ कि छैन, बारम्बार किन उनलाई चाहिँ पिन्जरामा थुने यस्तो गरिन्छ भन्ने किन त?
यिनलाई यहाँ सुन्नुहोस्, नै यिनलाई गलाएको हो भर्खरको केटा, अनि फेरि तपाईँको यो नेपालको होइन भने एउटा केटीको केस होइन। हामी यति कमजोर नबुझौँ सन्दीप लामिछाने।
के को केस हो त यो? हामीले त त्यही देखाएको छौँ, 26 कौशला 26।
विराट कोहली कमजोर भयो इन्डियातिर, एउटा भर्खरको फुच्चे नेपालको नाम चलाएर राखिदिएछ, त्योसँग कमजोरी के? भर्खर उडनठेउलो केटा हो, केति कमजोरी भयो होला हैन? पैसा त उसलाई के कमजोरी हुन्थ्यो, आफै ऊ हिरो हो, सेलिब्रेटी हो,
उनलाई तत्काल दोषी अथवा निर्दोषी ठहराइदिए भयो नि त, किन उनलाई चाहिँ यसरी
के आधारमा दोषी ठहराउने? गर्ने बेला हिही र हुहु गरेर सिरा कोरेर हिही हुहु गरेर गर्ने, अनि मन परेन बलात्कार भनिदिने।
त्यसो के गर्ने त सन्दीप लामिछानेलाई? अब
तपाईँले म भनिदिन्छु, यसलाई अन्डर रेकर्डमा राख्नु होला, अबको भविष्यमा आइपर्ने दुर्घटना। सालीले बुढो भेनालाई बलात्कार गर्छ, बुहारीले ससुराले बलात्कार गर्छ, अलिक दिनमा यही प्रक्रिया रहने हो भने, बुझ्नुभयो? अनि त्यसलाई के भन्नुहुन्छ? मजा आयो भन्नुहुन्छ कि बलात्कार भयो भन्छन्? त्यो दिन चाहिँ यो स्थितिमा त्यो केटोलाई डाउन गरेको हो।
उनी भन्दै पनि थिए मलाई फसाउने दुई चारजनाको नाम सार्वजनिक गर्दैछु पनि भन्दै थिए,
उसलाई फसाउने भए आज यत्र आफै जो आफै भनिरहेछ प्रमाणित छ, अनि के हो त? फेरि नाम लिनुपर्ने भयो नेकपा एमालेको नेताको, महेश बस्नेत अग्रजको नाम लिनुपर्ने भयो, साथीको, कमरेडको। ती चाहिँ के हो? ती चाहिँ हुँदै होइनन् भनेर कानमा तेल हालेर बस्छ। एउटा सामान्यतया हल्ला गरेको नाउँमा त पुलिस समात्न जान्छ नि, हुन त जाहेरी दर्तै लिएको छैन होइन, त्यसलाई सिध्याइदिने केही गर्न सकेन।
तर के भन्न सकिएन।
त यो सन्दीप लामिछानेको त हेर्नुहोस् बिचरा, यसलाई बदनाम गराउने, विश्वभरि बदनाम गराउने नेट हो यो। सरकार राज्यबाट नै यो ग्रान्ड डिजाइन सेट भएको कुरा हो।
राज्यलाई चिनाउने व्यक्ति हो ऊ, तर किन राज्यले यसो गर्छ भन्ने कुरा छ क्या।
अब फेरि अफेन्सिभ वर्ड बोल्यो नभन्नुहोस्,
अफिसमा त नबोलौँ न।
त अफेन्सिभ वर्डका सबै पात्र हुन् यहाँको राजनीतिज्ञहरू। हुन त जहाँबाट उनी निस्के, हामीभन्दा अगाडि निस्के, हामी पनि त्यहीबाट निस्केको हो। तर निस्के भन्दैमा त्यही काम अलिक फरक तौरले गरिन्छ त हुबाहु त्यही त गरिँदैन नि, त्यो त जनावर गर्छ नि। त यहाँका सबै राजनीतिज्ञ बुद्धिजीवी भन्नेहरू, आफू कानुनका ठेकदार भन्नेहरू, यहाँका आफूलाई एवेरनेस भएका पर्सन भनाउनेहरू अथवा समाजको पक्षमा बोल्नेहरू त सबै त्यही छन् नि त। योभन्दा अरू के भन्ने? त्यस कारणले सन्दीप लामिछानेको निरौलाजी यो राज्यबाट ग्रान्ड डिजाइन सेट भएको बडा घुमाउरो पारा नेपाली जनताले उल्लु बनाउने सिवाय अरू केही पनि होइन।
हस्, धन्यवाद ल, thank you.
नमस्कार, धन्यवाद।